हेलो नमस्ते, आज म हजुरहरूलाई मेरो बारीको तरकारीको अवलोकन गराउन चाहन्छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम मैले यो काउली देखाउन चाहेँ। अहिलेको यो समयमा काउली एकदम सस्तो छ। हेर्नुहोस्, यो मेरो काउली करिब करिब हजारवटा बोटहरू छन्, हजारवटा बिरुवा छन्। फुल्न फुल्न लागेको छ। अब हेरौँ कस्तो यसले फुल्ने यो बेलासम्म यसले कतिको भाउ पाउँछ। यो प्योर अर्गानिक काउली फ्लावर हो। एकदम यो यत्रो भएछ बल्ल हेर्नुहोस्। यो हामीले काउलीको बिचमा हामीले यो बेथीहरू पालुङ्गोहरू पनि लगाएका थियौँ। यी अलिअलि बेथे छ। काउलीलाई हामीले गोडेकै छैनौँ। यता भने अर्कोतिर अलिकति ब्रोकाउली पनि लगाएको छु। अब यो ब्रोकाउली हार्भेस्टिङ गर्ने बेला बेला भएको छ। हेर्नु, एकदम राम्रो छ ब्रोकाउली। अब यता टनेलामा भित्र पनि अलिअलि केराउ छन्। केराउ साग र खुर्सानी, विशेष गरी यो डल्ले खुर्सानी छन् यहाँ। हामीले यस डल्ले खुर्सानीको हाँगाहरू काटेका थियौँ। अब यसलाई यो केराउहरू फालिसकेपछि, उत्पादन भइसकेपछि हामीले यसमा मजाले मल हालेर पानी हाल्छौँ अनि पलाइहाल्छ। यता भने आलु लगाएको छु। हेर्नुहोस्, आलु पनि राम्रो राम्रो भएको छ। हेर्नुहोस् उता। र आलुको छेउनिर यो चुकुन्दर, यसलाई भन्छ चुकुन्दर। हेर्नुहोस्, यो पनि एकदम स्वास्थ्यको लागि एकदम राम्रो, बेच्न पनि एकदम सहज तरिकाले हामीले बिक्री हुने। अनि हजुरले देख्नुभयो यो भेडा बल्ल बल्ल अलिकति फल्न लागेको छ। हामीले देख्न सकिन्छ। यी बल्ल यो अब गर्मी लाग्यो, अब फल्छ यो। हेर्नुहोस् बुटोको कति ठुलो बुटो छ हेर्नुहोस्। तपाईँले सायद यत्रो बुटो देख्नुभएको थियो यो भेन्टाको। हेर्नुहोस् कति ठुलो बुटो होला, हेर्नुहोस् बल्ल फल्न लाग्छ। बचिला पनि हालेछ हेर्नुहोस्। ए एकदम ठुलो बुटो छ यो। यता छेउमा भनेपछि हामीले यो लसुन पनि लगाएका छौँ। हेर्नुहोस् लसुन, यो लसुन उता पनि त्यहाँनिर पनि लसुन छ। यहाँ पनि लसुन थियो, हामीले उक्काएर बेचिसक्यौँ। त्यसैको साइडतिर यो प्याज छ हेर्नुहोस्। ए प्याज पनि राम्रो भएको छ। अनि यता पनि यो प्याजको बिचमा हामीले यो धनियो लगाएका छौँ। हेर्नुहोस् है, ए ल हेर्नुहोस्, यसमा हामीले धेरै प्याज लगाएका छौँ। यता पनि छ प्याज, बल्ल सर्दैछ। यता पनि हामीले आलु लगाएका छौँ। हेर्नुहोस्, हामीले लगाउनु पर्ने एकदम मेन 3-4वटा चिज हामीले एकदम जसै लगाउनु पर्ने हुन्छ। जस्तै आलु भयो, हामीलाई आलु जेमा पनि हालेर खान एकदम राम्रो सुहाउने, आलु नभई नहुने हामीलाई। र अनि प्याज भयो, प्याज पनि हामीलाई नभई नहुने हुन्छ प्याज। अनि लसुन भयो। यता यो साग पनि छ, हेर्नुहोस्, यो मार्फा साग हो, एकदम कमलो, एकदम मिठो साग। हेर्नुहोस् यो गहुँतको छेउमा हेर्नुहोस्, यो मार्फा साग हेर्नुहोस्, यति राम्रो भएको छ। हेर्नुहोस् यी चलक्क सागै साग छ। ल हेर्नुहोस् यी अर्गानिक, प्योर अर्गानिक, यहाँ केही केमिकल केही यो विषादी केही हालेको छैन। हेर्नुहोस् यो छेउको उमा मुदमा भएर यो मरेको छ, छेउछेउको साग मरेको छ। ल हेर्नुहोस् यता भने यो हजुरले चिन्नुभयो कि हेर्नु, यो के होला भन्नुहोस्, म भनिहालेँ, ल मैले भनिहालेँ, यो एउटा चाइनिज साग हो। हेर्नुहोस् यो एउटा चाइनिज साग, एकदम यो बिक्री पनि हुने, ग्राहकहरूले एकदम खोज्ने र यसको पनि माग पनि बढी छ। हेर्नुहोस् यो यति, हेर्नुहोस् ऊ त्यो छेउबाट, यो लसुनको छेउबाट यतिसम्म हेर, यति धेरै छैन, यताबाट देखाउँछु म। यहाँबाट हामीले यति करिब करिब 7-8 हजार पऱ्यो यति यो सागबाट। अनि यति यो मूल्य यति राम्रो छ यो आगोबाट। अब धेरैभन्दा धेरै लगाउने मैले छु यसलाई, यो सागलाई। हेर्नु यता पनि लसुन छ, हेर्नुहोस् यी लसुन लसुन यी यता काउली छन्, फेरि काउली नि काउली। ल हेर्नुहोस् यी एउटा गऱ्यो काउली। ल हेर्नुहोस् यहाँ फेरि अलिकति काउली रोपिएको छ, बल्ल सर्दैछ, हिजो अस्ति सारेको हो। र यता हेर्नुहोस् यो हाइब्रिड केराउ, ल हेर्नुहोस् फुलिरहेको छ, फलिरहेको छ, फुलिरहेको छ सट्ट। यता केराउ छ, एकदम बच्चिला हालिरहेको छ। मुहीसम्म छेउसम्म छ, अलिकति बिचमा तोरी छ भने तोरीमा पनि यो केराउ लगाएको छु। ए यति नै हो मेरो यो मैले लगाएको यो तरकारीहरू। यो फागुनतिर उत्पादन हुन्छ सबै यो तरकारीहरू। फागुनबाट मैले यसमा अब काँक्रोहरू लगाउने हो, काँक्रो साथै घिरौँला, करेला, लौका, लहरे बाली सुरु हुन्छ अब फागुनबाट। ल यो मेरो भिडियो हजुरलाई कस्तो लाग्यो है, राम्रो लाग्यो भने सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला।